किसानको छोरो धान रोप्नु पर्यो, त्यस कारणले केपी ओलीले बनाएको हो कि राष्ट्रपतिज्यूले बनाएको हो थाहा भएन। राम्रो तनहुँ, हाम्रो तनहुँ। ल है आमामा हेर्नुहोस्, सेक्सी मात्रै होइन अरे, बुलेट सेक्सी अरे गुरुजी चाहिँ। आमा कस्तो गर्मी हो दमौलीमा त भगवान्। ओए ओए ओए, के हो यस्तो? हँ?
Subscribe to my channel.
Hello, good morning, नमस्ते, छ्याजालो जोरले। म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। र आज फेरि तपाईँको समक्षमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कुशल मङ्गल नै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। र आज भने नयाँ क्यामेराको साथमा म तपाईँको समक्षमा उपस्थित भइसकेको छु। मैले भनेको थिएँ नि हिजो, नयाँ माल आउँदैछ नयाँ क्यामेराको साथमा है। सो आज म लागेँ गाउँतिर। अब किसानको छोरो धान रोप्नु पर्यो, त्यस कारणले घरमा पनि अलिकति हेल्प हुन्छ बाबा आमालाई। सो म पनि काठमाडौँबाट फुलीमराङतिर लाग्दैछु। यो बस पनि खाली खाली छ बिचरा, यत्रो ठुलो बस, एसी बस, मान्छे एकदमै कम्ती देखेँ मैले। र म पनि यसै बस मार्फत मेरो काठमाडौँदेखि दमौलीसम्मको यात्रा गर्दैछु। सो सबैजनालाई भिडियो सुरुवातदेखि अन्तिमसम्म हेरिदिन अनुरोध गर्छु, किनभने आज म तनहुँ जाँदैछु, मेरो गाउँ, मेरो जन्मभूमि। र त्यहाँ गएर म आज तपाईँहरूलाई त्यहाँको बारेमा जानकारी गराउँछु र बाटोको अपडेटहरू पनि तपाईँलाई यो भिडियो मार्फत नै गराउनेछु। सो तपाईँहरूलाई स्वागत छ नयाँ क्यामेराको यो एपिसोड 61मा। Love you all. अहिले भने म यहाँ लन्च ब्रेकको लागि झरिसकेको छु। एकदमै तातो छ, गर्मी छ। अब यहाँ के खानुपर्छ मैले, म खाएर पेट भरेर फेरि यात्रा गर्नुपर्ने हुन्छ। यताको स्थिति यस्तो छ, टनाटन खाना खाने भिड, लाइन लागिरहेछन् सबैजना। म पनि यो लाइनमा बस्नुपर्ने हुन्छ। खाना खानेको निकै ठुलो भिड छ, एकदमै राम्रो स्ट्यान्डर्ड छ यहाँनिर। मैले चाहिँ यहाँ पहिलोचोटि अरू अरू ठाउँमा चाहिँ खाएको, तर यहाँ चाहिँ आज पहिलोचोटि खाँदैछु, तर दामी लाग्यो। अलराइट, पनि खाना चाहिँ एकदम मिठो खुलायो, पैसा पनि धेरै लियो। हँ, कस्तो हँसिली बहिनी यार है। Thank you ल। यता भाइ, आमामा, तिमी त हिरो छौ त यार, अक्षय कुमारै जस्तो लाग्यो मलाई त है। ल टन्न खाना खाइयो होइन। हाम्रो ई स्टप है, ई स्टप कुरिन्टारमा अहिले त खाली भएछ यार सबै, म एक्लै पो रहेछु त नि। ल अलराइट, म चाहिँ अब टन्न खाएँ, जिङ्ग्रिङ्ग मोटाएँ, निक्लिने कताबाट हो? ढोका बन्द छ त हौ। हँ, ठोक्किन्छ क्या म त यार। अलराइट, ल अब्बी बाहिर कस्तो गर्मी भगवान्। ल हेर, आमामामामामा, बाहिर त आगो लागेको रहेछ। हेर्नु त कस्तो दामी भ्यू भगवान्।
स्वर्ग हो यो, स्वर्ग स्वर्ग स्वर्ग। यो चाहिँ प्राकृतिक हो गर्मी हैन, तर महागर्मी छ कसम, गाह्रो भइरहेछ। ल अब खाना खायो, जिङ्ग्रिङ्ग मोटाइयो। राइट, ल अब चाहिँ चढियो फेरि यहाँभित्र, तर खाली छ यो, पुरै खाली छ। कति घाटा पऱ्यो होला, सबै खाली, जम्मा 10 जना पनि छैन। ओके, ल अब चाहिँ जानुपर्छ। ल गर्मी भयो बाहिर, एकदम धेरै गर्मी छ। ल एकछिन फेरि दमौलीमा गएर भेटौँला। अलराइट गाइज, हामी चाहिँ अब चितवन छोड्दैछ। चितवन छोडेपछि गर्मी पनि अलिक कम्ती हुन्छ होला हो, गुरुजीले पनि त्यही भन्दै हुनुहुन्छ होइन गुरुजी?
हो,
चितवन छोडेपछि त तनहुँ त अलिक शीतल छ नि, हो कि होइन?
तनहुँ जिल्लातिर लाग्यो अब।
ल है, अब हामी तनहुँ 1 2 3 गो। ल तनहुँ है, यो चाहिँ हाम्रो तनहुँ, राम्रो तनहुँ। चितवनलाई नराम्रो भन्न खोजे होइन, तर चितवनमा अलिक गर्मी धेरै छ क्या। ल हेर यहाँ भर्खरै चट्टै यो खोला तर्ने बित्तिकै अलिक शीतल शीतल भयो है, त्यही भएर ल ठिकै छ। अब चाहिँ हामी लाग्दैछौँ तनहुँको रोडमा। अहिले चाहिँ त्यति राम्रो रोड छैन, एकछिनपछि तपाईँलाई फेरि म खतरनाक रोड देखाउँछु। आफू खैरेनी पछि त फेरि पोखरासम्म सललै हो नि, फेरि कसले बनाएको थाहा छैन, केपी ओलीले बनाएको हो कि राष्ट्रपतिज्यूले बनाएको हो थाहा भएन, तर दामी छ रोड होइन भाइ? दामी छ नि। पहिला त्यो रोडमा कति घन्टा लाग्थ्यो?
हामीलाई 9 घन्टा।
9 घन्टा। अहिले कति घन्टा लाग्छ?
अहिले 6-7 घन्टा।
आमा, अहिले 6-7 घन्टा, पहिला 9 घन्टा लाग्ने, अहिले 3 घन्टा घटेको छ तनहुँको रोडले गर्दाखेरि। त्यही भएर अब हामी चाहिँ तल ल ल ल ल ल ल बग्ने हो। तपाईँलाई म त्यो रोड पनि देखाउँछु इलेक्सनमा। अहिले चाहिँ हामी मुग्लिनबाट हेरौँ, आमामामा हेर्नु न कस्तो दामी सिन भगवान् है, हेर्नुभयो तपाईँहरूले? दामी छ। ल स्वर्ग हो कि स्वर्ग स्वर्ग। यता गुरुजी फेरि मक्खै छ, फेरि गनननन कुदाएको छ हो आरामसँग हो।
पुरै डल्लै हो नि दाजु, मक्ख त हुनु पर्यो।
गुरुजी मलाई चाहिँ दमौलीमा झार्नु है,
होइन दाजुलाई आज पोखरै लैजानुपर्छ होला होइन, हाम्रो
म पोखरा नजाने, म पोखरा नजाने, भोलि आउँछु पोखरा है।
रमाइलो कार्यक्रमको लागि लानु पर्यो नि दाजुलाई।
ए कार्यक्रम त रमाइलो डेली, दारू खाएपछि त रमाइलो हुन्छ नि।
दाजु पनि रमाइलो हुनुहुँदो रहेछ।
ल ओके अलराइट, अब यो रमाइलो दृश्य हेर्दै तपाईँहरू पनि मनोरञ्जन गर्नुहोला। तल खोला बगिरहेछ, खोला धमिलो छ, बाढी पनि आएको छ, त्यही भएर त्यो खोलामा चाहिँ तपाईँहरू त्यो के अरे मुढाहरू माछा मार्न, मुढा टिप्न यताउता नजानु होला। अस्ति एउटा यहाँनिर एकदम ठुलो घटना भइसकेको, तर नेपाल आर्मीले बचाएको छ। सो राइट, अहिलेलाई भने म तपाईँहरूलाई राम्रो तनहुँको राम्रो रोडमा गएर मात्रै तपाईँहरूसँग भेट्नेछु। अहिलेलाई बिदा हुन्छु है गुरुजी।
ओके छ।
आमामा खतरा हो है गुरुजी। राम्रो तनहुँ हाम्रो तनहुँ। ल है आमामा हेर्नुहोस् कस्तो दामी छ। गुरुजीलाई पनि एकदम सहज भएको छ यो रोडमा। यो रोड बनेपछि चट्ट बिचमा अब यो रुखहरू फुलहरू, ल हेर्नुहोस् कस्तो दामी छ हाम्रो तनहुँ। यो हो नि त तनहुँको विशेषता हो, यो नेपालको सबैभन्दा दामी रोड होइन अहिले गुरुजी, हो कि होइन भन्नु त?
हो हजुर, हो।
गुरुजीले नै भन्नुहुन्छ हो कि होइन?
हो हजुर हो।
तपाईँ पान खाँदै हो क्या हो?
पान कहाँ खानु हजुर, यहाँ पाइँदैन नि पान।
पानको पसल। ल हेर्नु त, आमामामा यस्तो दामी छ।
मेरो त घर छैन, दिलमै बस्छ।
हाई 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 हाई, यता हाम्रो भाइ पनि फेरि यता मक्खै छ फेरि हो। कस्तो रोड कस्तो छ तनहुँको रोड?
मन्दिरपुरे भाइ हो नि हाम्रो, मन्दिरपुरे भाइ हो, तनहुँकै भाइ।
दामी। पोखरासम्म यत्तिकै हो, अझै कतै कतै बनेको छैन होइन? हो। ल।
अब चाहिँ तपाईँहरू पनि तनहुँ आउनुभयो भने चाहिँ यो रोडको मजा लिन सक्नुहुन्छ। तर यहाँ स्पिड चाहिँ कन्ट्रोल छ है। कति?
60 60 60।
40 60। गुरुजीले 80मा कुदाउनु छ त अनि। ए दामी छ। ल हेर्नु त भ्यू, आमामामा
बजार एरियामा 60, यता 70।
हो। ल ल ठिक छ। यतिको त कुद्नै पऱ्यो नि यस्तो रोड बनाइदिए। उता त्यो खराब रोडमा त 100 कुदाइन्छ है,
100 उताइरो हुँदैन।
यहाँनिर त ल हेर्नु त आमामामामामा साह्रै मिठो छ यार कसम। सबै रोड यस्तै भयो त आउनुहुन्थ्यो बाइक लिएर, हिलोमा डुब्नुपर्छ। त्यही भएर म चाहिँ जहिले पनि यो हाम्रो के अरे यो गाडीको नाम
Open visit Nepal.
Open visit Nepal, lovely छ यो गाडी, मजा आउँछ। 1740 1741, कहिले पोखरा कहिले काठमाडौँ होइन।
हजुर,
ल यति मजा छ। अब म तपाईँहरूलाई यो रोड देखाउन खोजेको मैले, मलाई पनि एकदमै मनपर्छ यो रोडमा हिँड्नलाई। प्लेनमा हिँडे जस्तो चलालालालालालालाला बग्न पाइन्छ है, कता घुचुक कता कुचुक केही छैन। त्यही भएर
त्यो बाटो घुम्नु मात्रै हो,
अलिअलि त घुम्ती त हुनै पऱ्यो नि।
पहाडको बाटो,
घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो भन्नु परेन। अनि तललाई अनि त्यो चितवनतिर जस्तो तराईमा जस्तो कहाँ हुन्छ, पहाड हो होइन।
पहाड हो।
त्यही भएर साह्रै मजा आयो। यो रोडको मजा पनि तपाईँहरू लिन सक्नुहुन्छ, तपाईँहरू आफै पनि आउनु सक्नुहुन्छ। तर गर्मी चाहिँ मिठो छ है हाम्रो तनहुँमा नि अहिले चाहिँ। तराईमा कस्तो होला भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्न सक्छौँ।
हजुर,
बिचरा दुईजना गुरुजी र भाइ चाहिँ अब तातोमै बस्नु भएको छ। हामीलाई त उहाँहरूले एसी,
हामीलाई फेरि न्यानोमा मात्रै आनन्द लाग्छ नि, हामीलाई न्यानो मात्रै आनन्द लाग्छ।
तपाईँलाई न्यानै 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 मनपर्छ है तपाईँलाई।
हजुर,
तपाईँ खतरा रहेछ, सेक्सी रहेछ मान्छे तपाईँ।
ए बुलेट सेक्सी।
न्यानो मात्रै मनपर्ने हो, न्यानो मात्रै मनपर्ने हाम्रो गुरुजीलाई हो।
हजुर, न्यानो। हजुर,
सेक्सी मात्रै होइन अरे, बुलेट सेक्सी अरे गुरुजी चाहिँ। आमा होइन होइन केही छैन, ठिक छ। ल ल गुरुजी, एकदम आज तपाईँले एकदम छिटो ल्याउनु भयो। आज जाम पनि छैन होला है। दमौली 1 बजे पुऱ्याउनुहुन्छ है, न त 2 बजे, कहिलेकाहीँ त 7 बजे पनि पुग्छ बाटो खराब हुँदा। तर आज चाहिँ एकदम सहज भयो।
आज त बाटो
ल हेर्नु त आमा, ल हेर्नुहोस् ल, हाम्रो तनहुँ राम्रो तनहुँ हो कि होइन? हो। ल राइट, अब म फेरि दमौली डुम्रे सबै देखाउँछु तपाईँहरूलाई। एकदम राम्रो भएको छ सबै। डुम्रे पनि एकदम ठुलो बजार जस्तो लागिरहेको छ आजभोलि चाहिँ मलाई।
शनिबार भएको बाटो क्लियर भन्छ।
आज एकदम ठिक छ, त्यही भएर म शनिबार आएको नि त।
तिम्रो कहाँ हो?
ल हे गाई, यो चाहिँ विमल नगर, एकदमै पुरानो तनहुँको सहर हो यो। यहाँनिर घर पनि एकदम पुरानो, एकदम अर्ग्यानिक घरहरू छ है।
जाँदै हो? घर जाँदै हो? हेलो
तपाईँहरूलाई म केबुल कार देखाउँछु, त्यहाँबाट माथि होटल पनि देखाउँछु।
हेलो,
होटल तनहुँको 5 स्टार होटल हेर्नुहुन्छ हेर्नु त, तनहुँको 5 स्टार होटल माथि त्यो डाँडामा बन्दीपुरमा।
खोला न खोला। जाऊ
तपाईँलाई म केबुल कार पनि देखाउँछु। ल हेर्नु त कस्तो दामी छ, भगवान् आउनु है घुम्न तनहुँ केबुल कार स्टेसन।
जाऊ, हेर्नु जाने
तपाईँलाई म केबुल कार स्टेसन देखाउँदैछु। यो हो केबुल कार स्टेसन। यहाँबाट चट्ट केबुल कार चढेर तपाईँ
कहाँ?
बन्दीपुर जान सक्नुहुन्छ, तपाईँ हिँडेर पनि जान सक्नुहुन्छ।
हाम्रो गएर लिएर आएको नि त।
ल हेर्नुहोस्, यस्तो छ दृश्य यहाँको केबुल कार स्टेसन। गाडी त अनि यस्तो कुद्छ यहाँनिर भन्ने त अब
खाता के पैसा हुन्छ त?
टक्कै यो केबल कार स्टेसन कटेपछि अब हाम्रो फेरि डुम्रे सुरु हुन्छ फेरि हो। डुम्रे तपाईँलाई म डुम्रे पनि देखाउँछु। डुम्रे पहिला कस्तो थियो, अहिले कस्तो भएको छ। डुम्रे अहिले यति खतरनाक भएको छ। पहिला चाहिँ यता र यताको घर रोड वारी र रोड पारी घर तोडे जस्तो थियो, अहिले त नम्बर 1 सिटी भएको छ डुम्रे। अन्त कतिजनालाई असर पऱ्यो होला होइन, घर भत्कियो, घर काटियो, फेरि पनि यो राम्रो हुनु चाहिँ अब एउटा फराकिलो हुनु भनेको नै एउटा विकास हो। विकासको लागि विनाश जरुरी छ भन्छ नि, त्यही नै होला। अब तपाईँलाई म डुम्रे देखाउँछु। ल हेर्नुहोस्, अब डुम्रे पहिला कस्तो थियो, अहिले कस्तो भएको छ। यो डुम्रे हेर्नुहोस् ल, यसलाई डुम्रे भनेर तपाईँले यदि भिडियोमा हेर्नुभयो भने चाहिँ तपाईँ छक्क पर्नुहुन्छ क्या। यो डुम्रे जस्तो लाग्यो तपाईँलाई? यो कुनै ठुलै सहर जस्तो लाग्यो नि तपाईँलाई? ल हेर्नुहोस्, डुम्रे त अहिले त एकदमै खतरनाक भएको छ। डुम्रे दमौली तपाईँलाई देखाउने छु म। अहिले त डुम्रे त यति फराकिलो भएको छ। तनुङ्गे हो, तनुङ्गे अब घर भत्काउन पनि डराउँदैन हो कि होइन गुरुजी? ल हेर्नुहोस् डुम्रे, जय हो जय हो। तर डुम्रे र दमौलीमा चाहिँ एकदम मिठो तातो हुन्छ, न्यानो, हाम्रो गुरुजीलाई मनपर्ने न्यानो। ल राइट, तपाईँहरूलाई मैले डुम्रे पनि देखाएँ। अब एकछिनपछि डुम्रेमा दमौलीमा झरेपछि म दमौली पनि देखाउँछु।
बन्दीपुर जाने पनि देखाउनु
बन्दीपुर त अब बन्दीपुर जाने चाहिँ तपाईँहरूलाई म बाटो देखाउँछु। अब टक्कै अब 1 2 3 4, यो चाहिँ हाम्रो बन्दीपुर जाने गेट हो।
तनहुँको मुटु बन्दीपुर,
टक्क यहाँबाट बन्दीपुर माथि पहाडकी रानी बन्दीपुर जाने बाटो हो यो चाहिँ।
पहाडकी रानी।
एकदमै राम्रो ठाउँ छ, तपाईँहरू आउनु होला बन्दीपुर। बन्दीपुरमा राम्रो राम्रो 5 स्टार होटल पनि छ बन्दीपुरमा। तपाईँहरू आफ्नो गाडीमा पनि आउनु सक्नुहुन्छ, केबल कारमा पनि जान सक्नुहुन्छ। बनाउनुहरू त खतरै भएको छ। हेर्नु त रोड, हेर्नु रोड, मन नै एकदम आनन्द हुन्छ यस्तो हरियो डाँडा काँडा हो। यो मन त मेरो नेपाली हो भन्न मन लाग्छ लाग्छ होइन। तपाईँहरूलाई यो सबै दृश्य देखाउँदै म अगाडि बढिरहेको छु। अब दमौली गएको छु, दमौली पनि भताङ भुतुङ छ। दमौलीमा अझै राम्रो बनिसकेको छैन। कति आउँदा चाहिँ भताङ भुतुङ थियो, अहिले कस्तो छ स्थिति त्यो पनि देखाउनेछु। अहिले भने म बिदा हुन्छु, एकछिनपछि फेरि दमौली गएर भेट्नुपर्छ। आमामामा, कस्तो गर्मी हो दमौलीमा त, भगवान् सङ्ग्रहै पाऱ्यो त हौ। अहिले त म त सुकिसकेँ हौ गर्मीले। दमौली आइपुगेँ है, भर्खर झरेँ। अब एयर कन्डिसन बसमा आउने भएको, यहाँ आएर त खायो नि हौ हाम्रो दमौली, राम्रो दमौली। फेरि पनि यो गर्मी केही पनि होइन। अहिले म यहाँ आफ्नो गृह जिल्ला आइपुगेको छु, सदरमुकाम। एकदमै दामी छ होइन। अहिले त रोड पनि सबै बनिसकेको रहेछ हो। ल हेर्नु त, पुरै भइसकेको छ नि हौ। अब त दमौली त झन् दामी पो भएछ त हौ। ल सो अब यहाँबाट फेरि म यहाँबाट चाहिँ अफ रोड त होइन, अब एकछिन चाहिँ 2-3 किलोमिटर चाहिँ अफ रोड जानु नै पर्छ। सो अहिले भने म अब चाहिँ अब अलिकति बुझौँ लाउनु पर्ने हुन्छ, भोक पनि लागिरहेछ, टाउको दुख्न पनि अलिक ठिक भयो। सो हाम्रो दमौली यो हो। ल हेर्नु त कस्तो दामी छ, एकदमै न्यानो भइरहेछ। ल हेर्नुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ मानुङकोट है, यो चाहिँ मानुङकोट हो। मानुङकोट को को घुम्नु भएको छ मानुङकोट?
यदि घुम्नु भएको छ भने चाहिँ कमेन्ट गर्नु होला। यो चाहिँ हाम्रो एउटा टुरिस्ट प्लेस भन्नु पनि होइन। अनि यो चाहिँ तपाईँको दमौली बजार। आमामामामा रन्क्यो हौ, तातो भएको छ। तातो हो कि न्यानो हो त्यो थाहा भएन, तर जे भयो नि मजा आउँदैछ। मलाई लिएर आउने बस चाहिँ पोखरातिर लाग्यो। पोखरामा अलिक शीतल होला, तर दमौलीमा न्यानो छ। I love Damauli. ल तपाईँलाई म फेरि अब बाटोमा भेट्छु। हाम्रो गाउँ जाने बाटो कस्तो छ त्यो पनि सबै देखाउँदै जानेछु, हेर्दै गर्नुहोला।
जोरले
ल है, काले केटा आइपुग्यो। काले केटा के छ हालखबर?
हाम्रो दाइको ठिक छ दाइ एकदम।
कसलाई लिन आएको?
दादालाई काली दाइलाई
काले दाइलाई? आमामा के हो पुरै
औँठी
बडीगार्डले लिएर आएको? पैसा हो त्यो, पैसाको मुठै छ त नि।
खोइ एउटा औषधि लिएर आइदियो भन्नुभएको थियो, यो नामको फेरि बिर्सिनु औँठी लगाएर
ल कता अब चढौँ बुहारी माथि?
चलो हजुर बुहारी छोडिदियो।
बुहारी बडीगार्डले साथ त छोड्दैन यार यसको। तैँले तँ भाग्यमानी, तैँले राम्रो बडीगार्ड पाएको छस्।
पारी रिभर साइडै जाउँ,
ल अब हामी लाग्छौँ है।
रिभर साइड जाउँ।
दमौलीको चाइनिज पुल 360 मिटर, दिन दिन बर्खा लाग्यो कहिले हुन्छ भेट भन्दै म चाहिँ तपाईँलाई भेट्न आइसकेँ। हाम्रो तनहुँ राम्रो तनहुँ हेर्नु त आमामामा बब्बालै छ कस्तो यार। यो पुल कटेर त जानुपर्ने होइन हामी, तर यो केटाले कता लगेको मलाई थाहा भएन। ल यस्तो छ, यो केटाले भोक भात खाएको छैन अरे, अब भोक लाग्दैछ अरे। अब मैले त अघि नै पनि खाएको, अब फेरि हानिदिने हो। दुई ताल खाएर बलियो भएर जानुपर्छ पुलिमराङ, हो कि होइन? हो कि होइन? हो।
खेत रोप्नुपर्छ अब।
आमामा खेत रोपाइ कडा होला। यो हो चाइनिज पुल, दमौलीको चाइना पुल।
नयाँ नि देखाउनु दाइ, नयाँ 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 बन्दै
यता नयाँ पनि बन्दैछ, नयाँ हेर्न सक्नुहुन्छ। नयाँ चाहिँ अब एकदमै अहिले काम चलिरहेछ। यो चाहिँ पुरानो हो, तर यो प्यारो छ, यो पुरानो भए पनि। ल हेर्नु त कस्तो दामी छ भ्यू, हेर्नुहोस्। ल तपाईँ हेर्न सक्नुहुन्छ भ्यू।
माथि मालुम डाँडा भन्नु न।
मानुङ डाँडा त मैले अघि नै देखाइसकेँ नि। ल हेर्नु त मानुङ डाँडा, मानुङ पो जानुपर्छ के हो केटा? ल अलराइट, फेरि अब एकछिनमा भेट्छौँ है पुलिमराङ जाने बाटो देखाउँदै। अहिले भने दमौलीतिर नै छु म। ल कति बज्यो यार केटा?
अहिले 127।
127 भनेपछि आज भात ढिलो भयो तेरो।
ढिलो भयो नि मेरो त, कहाँ म त 9 बज्यो, 9 9:30 त्यति बजे त ठ्याक्क खाने।
3 4 4 घन्टा आफ्नो निर्धारित समयबाट यो केटाको चाहिँ आज 4 घन्टा लेट छ।
अनि बिहान आमाले कोदोको रोटी दुईवटा खाएर हिँडेको।
म त अब त्यस्तै नै हो, म त ढिलो नै खान्छु। यो मही आएको छ, यो भैँसीको तनुङ्गे गुजराती भैँसीको मही हो यो।
कम्प्लिमेन्ट्री
अब चाहिँ हामी माम पड्काउँछौँ टक्क रिभर साइडमा आएर। आज चाहिँ अब डोनाको थकाली खाने बानी आज यहाँ फेरि कस्तो रहेछ खाना म तपाईँहरूलाई पनि जानकारी गराउँछु। यदि यो खाना दामी छ भने तपाईँहरूलाई पनि रिकमेन्ड गर्छु। टक्कै दमौलीको चाइनिज पुल पारिपट्टि रिभर साइड होटल एन्ड रेस्टुरेन्टमा खानु भनेर। मिठो छ भने छैन भने पनि म भन्दिनँ नि केही पनि। ल राइट, अब खान्छु, खाएको त देखाउनु हुँदैन फेरि। मुर्दारले खाएको नि हाल्छ, हगेको पनि हग्छ, मुतेको पनि हग्छ, नभन्नु।
हाल्छ।
ल
उठेर।
बजाउनु पऱ्यो अब, भोक लाग्छ एकदम। ओके गाइस, हामीले रिभर साइडमा खाना खायौँ, खाना एकदम मिठो छ। अब हामी लाग्दैछौँ पुलिमराङतर्फ अनि हाम्रो गाउँ जाने बाटो पनि तपाईँलाई म देखाउँदै देखाउँदै जानेछु। तबसम्मको लागि धैर्य गर्नुहोला। नमस्ते गाइस, ल है हामी त हिँड्यौँ है। अब यो चाहिँ दमौलीबाट पुलिमराङतिर जाने बाटो हो। अब चट्ट हरियालीको मजा लिँदै म चाहिँ लागेँ पुलिमराङतिर। यता मेरो भाइ मिस्टर मनोज काले र एन्डी काले लाग्यो अब बाटो। यसले डेन्जर कुदाउँछ फेरि, यसको कुदाइ खराब छ फेरि हो। अब हामी उकाली ओह्राली भन्ज्याङ चौतारी सबलाई भेट्दै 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 पुलिमराङ पुग्छौँ। अब पुलिमराङ पुगेर मेरो तिनवटा भाइले मलाई स्वागत गर्छ सबभन्दा पहिला त, त्यो पनि देखाउँछु। अनि टक्कै गएर ड्याड र ममको आशीर्वाद लिएर सुरु हुन्छ पुलिमराङको भ्लगहरू है। ल तपाईँहरूलाई म देखाउँदै जान्छु, हेर्दै गर्नुहोला। ल हेर्न सक्नुहुन्छ यो मनोरम दृश्य। आमामा हेर्नु त, निलो आकाश सेतो बादल। गर्मी त हल्का छ यतातिर पनि, तर माथि गाउँतिर लागेपछि चाहिँ त्यत्तिकै आफै शीतल हुन्छ। हामी लाग्यौँ अब पुलिमराङतिर। हामी चाहिँ अहिले कलेसी पुल आइपुग्यौँ। यो कलेस्ती खोलाको पुल हो। यतापट्टि मादी नदी, यहाँनिर आशिष रिभर साइड रिसोर्ट। माछा, कलेस्ती खोलाको माछा, मादी खोलाको माछा खान सक्नुहुन्छ तपाईँहरू यहाँ आएर आनन्दसँग। मौसम चाहिँ कडा छ, गर्मी गर्मी, एसीले पनि काम नगर्ने कलेस्ती बजार आइपुग्यो है। अब यहाँ बाख्राले हामीलाई ट्राफिक रुल्सको ऊ सिकाउँदैछ हामीलाई, बिस्तारै हिँड भनेर। यो हो कलेस्ती बजार। हामी अहिले आइपुग्यौँ पाथ्रा। यो चाहिँ पाथ्रा हो। यो चाहिँ दमौली र सोती पसलको बिचमा पर्छ सायद, त्यस्तै लाग्छ है मलाई। यो पनि एकदमै रमाइलो ठाउँ हो, हरियाली चारैपट्टि। ल हेर्नुहोस्, एकदम स्ट्रेट रोड, तराईको जस्तै रोड है यो चाहिँ। आँखा च्युम्म गरेर चलाउँदा पनि हुन्छ यहाँनिर। अब सकियो। अहिले हामी तनहुँमा छौँ। अब यो रिस्ती खोलाको पुल काट्ने बित्तिकै हामी, यो चाहिँ रिस्ती खोला भयो, यो पुल 1 2 3 गो, हामी लमजुङमा इन्ट्री गऱ्यौँ। अब हामी मध्य नेपाल नगरपालिकामा छौँ अहिले। यो मध्य नेपाल नगरपालिकाको द्वार हो यो। तनहुँबाट लमजुङमा इन्ट्री गर्ने।
अक्षरहरू नि कस्तो
ल हामी लमजुङमा इन्ट्री गरिसक्यौँ। अब हामी दुई पिप्ले बजार एकछिनमा पुग्छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो टक्कै यो घरले छेकिएको डाँडा, त्यही नै हो पुलिमराङ चाहिँ होइन, एकछिन यहाँ पुलिमराङ हो त्यो। ए गाइस, हामी सोती पसल आइपुग्यौँ। हाम्रो पुलिमराङको सबभन्दा नजिकको बजार हो यो चाहिँ। ल है गाइस, सोती पसलको डनहरूसँग भेट भयो, मिस्त्रीहरू, इन्जिनियर। ल हामी चाहिँ अहिले अब यो खोला तर्छौँ सोती पसलको। सोती पसल बजार के चोक रे, बोर्डिङ चोक आइपुग्यौँ हामी।
फोहोर देखाइदिनु फोहोर। आज शनिबार पसल बन्द छ।
आज शनिबार, पुरा सोती पसल सुनसान छ, तर हामी चाहिँ चहल पहल गरिरहेछौँ। ल अलराइट, अब एकछिन यहाँनिर एउटा दुईवटा पसल चाहिँ खुला रहेछ।
ओके, अब हामी एकछिनमा अफ रोड जानुपर्छ अलिकति। यहाँ माथि जान्छौँ गाउँ, हेर्दै गर्नु होला। त्यो डाँडाको काखमा पुलिमराङ। यस, तपाईँ हेर्न सक्नुहुन्छ यता यस्तो छ दृश्य। अब हामी यहाँनिर पँधेरामा पानी पिउँछौँ। यहाँनिर चाहिँ एकदमै मिठो एन्ड चिसो पानी उपलब्ध छ। ल हेर्नुहोस्, यो पानी चाहिँ कहिले पनि सुक्दैन है।
के तरिका हो यो?
यो आइडिया
के तरिका हो वडा अध्यक्षज्यू?
खेतमा पानी लाने तरिका। अब मनोज गुरुङले
बब्बाल हो यार पानी त।
पानी पिउँछ, म पनि पिउँछु। अब चाहिँ म यो चिसो पानी पिउँछु। आहा आहा, फ्रिजको जस्तो छ पानी। आमामा शीतल भयो। आ ए ए आहा, यहाँ नुहाउन मजा आउँथ्यो होला है। ल आमामामा मजा आयो। ओके, म अहिले डल्ले साउको पसलमा आइपुगेँ। यहाँबाट मेरो घर अलिकति माथि। अब यो बाटो हुँदै म घर जान्छु। यो चाहिँ सामुदायिक वनको अफिस। अब यताबाट हामी जान्छौँ उकालो अलिकति। मेरो ब्यागहरू चाहिँ बसमा आउँदैछ, म चाहिँ बाइकमा आएँ। र यस्तो यस्तो पुरानो यो धारा, यो चाहिँ पुरानो धारा हो, त्यो चाहिँ नयाँ धारा। हाम्रो गाउँमा चाहिँ एक घर एक धारा, त्यसले त त्यो खुसी हुन्छ। अब मलाई यहाँनिर स्वागत गर्नेहरूको घुइँचो लाग्छ। ऊ एउटा त्यहाँ एकदम रेडी भएर बसेछ, काली काली रेडी छ है। काली उफ उफ, उफ, आइहाल्यो नि स्वागत गर्नु। ल आयो आयो, ल ल ल। ओके, अब हामी घरमा इन्ट्री गर्छौँ। ल ल, ओहो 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 ओहो, के हो यस्तो? आमा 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 आमा, के हो? ल ल, यो तिनीहरूले त मलाई लडाइहाल्छ नि हौ।
ओ यता जा, ओ बुन्डे आऊ, यता आऊ।
यो त अर्को आएको छ फेरि। ल हिँड हिँड
ल काली आइज, काली
हिँड्न काली हिँड। ल
यता
ओहो ल आइज ल ओहो ल अब ल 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 ओहो ओए ओए ओए, के हो यस्तो? हँ के हो तिमीहरू? हँ ल हेर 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 ल ल ल आइज ल आइज आइज ल आइज। ओहो ओहो ल ल ल ओए ओए ल ल ल है ल
आइज पुन्टे आऊ,
ओके ल हो के हो?
आऊ यता। पुन्टे
ल हेलो, नमस्कार।
आइ
Are you fine?
आइज।
ल हो, ल नमस्कारम।
ल स्याबास, ल आऊ।
ढोगम। ल उहाँहरू ल आइज आइज। यो एउटा हिरो, अर्को हिरो, यो एउटा हिरोलाई उतातिर बाँधिदियो, बुल्डेलाई बाँधिदियो, बुल्डेलाई बाँधिदियो है। ल ओ हिरो यता गर्नु। ल ल ल, ओके। म चाहिँ घर आइपुगेँ। यिनीहरूले मलाई यस्तो पुरै जताततै मैलो लगाइदियो माया गरेर। अब यो भ्लग्स आजको काठमाडौँबाट गाउँसम्म आएको भ्लग्स चाहिँ आज अहिलेलाई यति नै। अब अरू कन्टिन्यू भोलिबाट सबै आउँदै गर्छ, हेर्दै गर्नुहोला। सबैलाई धेरै धेरै माया छ पुलिमराङबाट। यस्तो छ यहाँ चट्ट यहाँ फुल फुलिरहेछ है सरर। ल यस्तो छ यहाँनिर एउटा ड्याडको यसलाई अलि पछि हुन्छ पूजा यसको। Okay, bye bye.